Everyone, good morning. This is मेरो सराई। अब चाहिँ म उठेर हातमुख धोएर रेडी भएर घाँस काट्नु जानु लागेको। अनि त्यसपछि अब म चाहिँ घाँस काटेर आउँछु अनि पाडालाई लाउँछु। घाँस काटेको पनि देखाउनेछु। मैले चाहिँ गम्बुट लगाएको छु। अनि त्यसपछिको चाहिँ अनि मेरो यहाँ छ। अब म किचनतर्फ लागेँ। This is our kitchen. अनि यहाँ चाहिँ अहिले त्यो आगोमा के काटिरहेको दृश्य चाहिँ यस्तो रहेको छ, एकदम घाम लागिरहेछ। कुखुराको त्यहाँ पर छ मेरो खरायोलाई म बोलाइआउँछु। है कुखुरा, यो चाहिँ दुईवटा माउ निस्किनु झर्दै गर्छ। गदाभरि फुल फुलिरहेको छ एकदम। है सुन्नु, यो चाहिँ दुईवटा छ। अनि चाहिँ यिनीहरूलाई घाँस चाहिँ सुटेनीको बेरेर राखेको। गदौभरि फुल हो। म चाहिँ घाँस काट्नु हिँडेँ। यहाँ रोज पनि फुलेछ, रोज आरओएसई रोज। यस्तै छ गाइस। यो यहाँ पनि फुल फुलिएछ।
म त बिरामी छु नि, तिमीहरूले के पाएको?
अनि यहाँ अब काम गर्नुहुँदैछ उहाँहरू चाहिँ अलैँची उक्काउने। हेलो बाजे, what are you doing?
अलैँची बारी अलैँची घारी तैतल छ नि।
100 पैसा ल्याइदिनु।
मसित नबोल है।
बोल्नु किन नबोल्नु?
नबोल मसँग
बिहानै आएर बाजेले 6 बजी उठाउनु भएको थियो गाइज, तर म
नबोली
मेरो नाम
चाहिँ
तिमीसँग
क्या हो भने त भन, अनि यो हो भनेर भनिदिएको।
नउठेको कारणले
दिनै ढल्दैन हो, दिनै ढल्दैन।
बाजेले चाहिँ मसँग रिसाउनु भएको छ।
नानीको नङ त कतिको हिजो यहाँनिर कोतारिदिएछ दुई ठाउँ।
यो चाहिँ मेरो स्याडो
क्या हो भनेको
गम्बुट
जुक्ति भनिदिएको।
गाइज। घाँस काट्न जाँदा घर माथिल्लोपट्टिको बाटो हो। यो के हो के हो, यो फुलेको छ, फुलेको छ। चुचेको झाङ हो, चुचे फलिसकेको छ। अब यस्तो हुन्छ मेरो गोठ जाने बाटो चाहिँ। यताको चाहिँ सबै कलिलो हो। यो चाहिँ कागती हो गाइस, बेसार। पापाले अलिअलि यता कागतीहरू लाउनु भएको छ, अर्को सालदेखि फल्छ। अनि यस्तै हो। यो चाहिँ के भन्छ, पानी धारा हो, पानी धारा हो। यो चाहिँ शौचालय हो। अब मैले चाहिँ यो भित्तामा घाँस काट्नुको घाँसै छैन रहेछ, म चाहिँ तल जान्छु। यस्तै छ, जानुपर्ने हुन्छ। मैले बिस्तारै बिस्तारै जान्छु, लड्यो भने फेरि खुट्टा भाँचिन्छ, मलाई नै घाटा हुन्छ है हिँड्नु। जटाटवीगलज्जलप्रवाहपावितस्थले गलेशूलं विलम्बितभुजङ्गतुङ्गमालिकं डम्म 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 मन्दिनादमर्वय चकार चण्ड ताण्डवं तनोतु न शिव शिवम्। ताण्डव पुग्यो गाइस। बाँस हिँड्ने रहेछ, लडेछ। यता चाहिँ हाम्रो पुरै बाँसको घारी छ भनौँ न, बाँस खेती भन्नु त मिल्दैन, बाँस रोपेको यो बाँस मात्र छ यो जग्गामा चाहिँ। हामीलाई बाँसको कुनै खाँचो छैन। अब म चाहिँ यता भित्तातिर घाँस देखेँ होइन, यो भित्ताको घाँस चाहिँ अब सट्टसँगले सुइँ सुइँ काट्छु। अनि त्यसपछि चाहिँ म गाई गोठ लाग्छु।
हाम्रोतिर चाहिँ मकैलाई यसरी झुन्डाइन्छ नि त, टक्कसँगले मिलाएर। अनि यो अस्ति यो बारी चाहिँ मैले तलदेखि आएदेखि यहाँ गाउँमा जब म आएँ, घरमा आएदेखि चाहिँ यो टक्क सबै हामीले घाँस काटेको डोरी छर्नु पर्ने छ। अनि this is our home होइन, यो चाहिँ हमारा घर है। हम यहाँ पर रहते हैं। हम यहाँ पर 7 जना रहते हैं। हिंदी में तो अच्छे से बात करना नहीं आता है, पर मैं हिंदी को अच्छे से समझ सकती हूँ। अपने रास्ते पे चलती हूँ। अब यहाँ चाहिँ डम्मै घाँस रहेछ गाइस, यहीँ घाँस काट्छु। यो चाहिँ नस्पति छ ऊ त्यो बारीको डेलमा, घाम लागिरहेछ आकाशमा, Sunrise the bright shining. अनि यो चाहिँ मकैको, त्यो जुन मकैको घाँस हुन्छ त्यसलाई चाहिँ टुप्पा भन्छ, जसलाई चाहिँ हामीले यसरी रुखमा झुन्डाउँछौँ। हाम्रोमा चाहिँ यसरी झुन्डाउने प्रचलन छ गाइज। यस्तै हो। यो लास्टको चाहिँ हमारा किचन है, उधर पे हमारा त्यसको नजिकै रहेको घर चाहिँ सानो त्यो सेतो च्यादर देखेको त्यो सुँगुरको हो। अनि छेउको चाहिँ दाउरा राख्ने ठाउँ हो। अनि त्यो चाहिँ हमारा मतान घर है। अनि त्यसपछि त्यहाँ चाहिँ हमारा रुम है, उधर पे हम सोते हैं। एन्ड then त्यो नजिक अनिखेर त्यो छेउको सानो घर छ, त्यहाँ चाहिँ त्यो पनि रुम नै हो। अनि त्यो चाहिँ ठुलो घर चाहिँ 19 सालमा बनेको, 1919 सालमा, 90 सालमा बनेको घर हो, पुरानो घर, त्यसलाई हामी मूल घर भनिन्छ। एन्ड then यति हो, यस्तै छ रमाइलो। मेरो घरदेखि माथि एउटा गाउँ छ, तर धेरै पातलो छ। मेरो घर चाहिँ एकदम सुनसान छ। मलाई चाहिँ यस्तै सुनसान मनपर्छ। पहिला पहिला चाहिँ धेरै सुनसान मन पर्दैन थियो, पछिबाट चाहिँ मलाई धेरै सुनसान मनपर्छ। आजभोलि I want to live alone होइन। अहिले आफै नै घाँस काट्न जाँदैछु। यस्तै छ। यो चाहिँ पिँडालुको पात हो। यता चाहिँ पिँडालु धेरै हुन्छ कि, पिँडालु नै पिँडालु, पिँडालु नै पिँडालु। त्यही तालुमा आलु भन्दा पनि पिँडालु फलाइदिन्छु भन्दा चाहिँ बेटर होला। उता चाहिँ छ, यो चाहिँ हाम्रो छिमेकी तल्लो घर हुनुहुन्छ, तर म चाहिँ अहिले जाँदिनँ, काम पर्छ बाइक। यस्तै छ। सबैजना अहिले कामको सिजन, सबैजना काम गर्दा काम गर्नुपर्छ। भुइँमा यसरी कुबिन्डो फल्छ होइन, कुबिन्डो यो चाहिँ सुँगुरले खान्छ। हाम्रो चाहिँ सुँगुरले ग्याम ग्याम खान्छ। यो चाहिँ नस्पतिको बोट हो। यसपालि चाहिँ नस्पति यो बोटमा नफलेको अवस्था छ। यो चाहिँ घाँस काट्ने घर हो, यस्तै हुन्छ। छ। अनि म चाहिँ अब यहाँदेखि छिरेर घाँस काट्छु। यता यस्तो हुन्छ है हाम्रो यो करेला भन्छ क्या यसलाई, उसिनेर खाने करेलाको झाँगो यो सब होइन। यो चाहिँ हाम्रो होइन, फेरि यो तल्लो घरको माथिको घर। मेरो घरपाटी नजिकै जङ्गल छ, यसैले हामीलाई दाउरा घाँसको एकदमै सुविधा हुन्छ कि हामीलाई कुनै गाह्रो हुँदैन। हामी दाउरा सक्यो भने कुदेर डोको बोकेर खुकुरी बोकेर गएर एक भारी दाउरा काटेर ल्याउँछौँ गाइज। त्यतिसम्म हामीलाई सुविधा छ जङ्गल भएको कारणले। कुबिन्डो फलेछ। पहिला पहिला चाहिँ हामी यो कुबिन्डो हो होइन, कुबिन्डो खेलाएर चाहिँ कुटा खाइन्थ्यो। यस्तै हो, कुटा खाँदा मजा आउँथ्यो सानोमा, अहिले ठुलो भएपछि त। यहाँ थोरै सानोदेखिको यो चाहिँ जुन रहेछ, अहिलेसम्म यस्तो देखिरहेको छ। सानो घाँस काट्छु है त, अहिले यहीँ बन्द।
पनि पुग्यो। अब चाहिँ म जान्छु गाईगोठतिर। गाई घाँस काटिसकेँ मैले, गर्मीले एकदम पसिना पसिना भएँ। ओह, म चाहिँ यहाँ बाहिर बिसाएको गलेँ म गर्मीले। म सट्ट जान्छु, I think 20-25 मिनटमा पुग्छु। मैले घाँस लिएर चाहिँ अब लगाइदिइसकेँ यिनीहरूलाई। काली, यो काली हो। गोरी आऊ, यो चाहिँ गोरी, अलिक यो चाहिँ गोरो छ, कहिलो छैन साह्रै। अब चाहिँ मैले घाँस पनि काटिसकेँ, अब घर जान्छु। Bye bye. अब चाहिँ मैले मेरो ब्लगलाई यहीँ सघाउनु पर्ने हुन्छ, किन अब म जान्छु, खाना खाने बेला भइसकेको छ। Bye bye, see you next vlog.